हे राम, हे राम, भक्त वत्सलहरू त्यही उत्तानपादको कुलमा, ध्रुव राजाको कुलमा ध्रुव राजा हुँदै पछि गएर उत्पल वस्त्र हुँदै पछि अङ्ग महाराजा भएका थिए। भक्त वत्सलहरू ध्रुवको कुलमा जो अङ्ग महाराजा थिए, तर तिनको दैव सन्तान भएन। हे राम, हे राम, भक्त वत्सलहरू मनुष्य जीवन भइसकेपछि सन्तान भएन भने जीवन व्यर्थ भनेको सन्तान देखिरहित भएर रहँदा भन्छन् पुत्रो भनी मर्दामा पनि पिण्ड पानी नमिले छुटिन्छ के स्वर्गले। नारायण हे दैव कसो गर्ने हो? हे राम, हे राम, अङ्ग महाराजाको सन्तान नभइसकेपछि एउटा पुत्रेष्टि यज्ञ गर्नु पर्यो। पुत्रेष्टि यज्ञ गरेर त्यसै यज्ञको प्रसाद खान दियो भने सन्तान हुन्छ भनेर अङ्ग महाराजाको दरबारमा नारायण हे दैव यज्ञ सुरु भयो। यज्ञ गरे धुमधामसँग वेदका मन्त्रहरू, वेदका ऋचाहरू उच्चारण गरे। भक्त वत्सलहरू अग्नि स्थापना गरेर अग्निद्वारा छोरा प्राप्त हुने र फलद्वारा छोरी प्राप्त हुने, यो भागवत कथा हो। नारायण हे दैव सुनौ राम्ररी। यज्ञ गरेर त्यो प्रसाद लगेर महारानीलाई खान दिनु पर्ने। सुनौँ है, भक्त वत्सलहरू जब प्रसाद खान दिने बेलामा रजस्वला भएको बेला, रानीको रजस्वला भएको बेलामा लगेर प्रसाद दिएको हुनाले भक्त वत्सलहरू हेर्नु उनी अङ्ग महाराजाको।
भनी पुत्र जन्मिए, तर कस्तो भने साह्रै अधम जन्मिए। किन अधम जन्मिए त्यस्ता धर्मात्मा राजाको भन्दा रजस्वला भएको बेलामा भगवान प्रभु परमेश्वरको प्रसाद खाएको हुनाले बेन भन्ने राजाको नारायण दैव जन्म भएछ। हे राम बेन राजा भए भक्त वत्सलहरू कहिल्यै सुख दिएनन्, जन्मेपछि जहिले दुःख दिए। हाम्रा महाराजालाई जहिले पनि सधैँ दिक्क बनाए, नारायण दैव लाग्यो विराग त। हे राम हे राम, भक्त वत्सलहरू वैराग्य नलाई ज्ञान प्राप्त हुँदैन। ज्ञान प्राप्त गर्न वैराग लाग्नुपर्छ। साह्रै दिक्क लाग्यो। सन्तान भएन भन्ने सन्तान भएर पनि कहाँ सुख पाउँछ? धन र दौलत छोरा र छोरी बेकारको बुढो के मर्दा नि हुने बाँच्दा नि हुने एउटै छ। रामलाई नबिर्सौ। राम हे राम हे राम, भक्त वत्सलहरू जहाँ गए पनि अफसोस, जहाँ गए पनि हाम्रा महाराजालाई साह्रै दिक्क लागेर सारा राज्य छोडेर भक्त वत्सलहरू सारा धन सम्पत्ति हात्ती घोडा सारा छोडेर राजा सारा राज्य छोडेर नारायण
होइन, त्यो मात्रै बजायो भने बज्छ। त्यही मात्रै बजायो भने।